नबनाएको भए त बनाउनेले गरेको चाहिँ सबै व्यर्थ हुन्छ अरे। त्यसले गर्दा त तपाईँ र हामीले आज परमेश्वरको आवाज र परमेश्वरको दर्शन बिना हामीले केही पनि गर्नु सक्दैनौँ। अनि परमेश्वरको दर्शन आवाज नभएको कारणले गर्दा, परमेश्वरको इच्छा नभएको कारणले गर्दाखेरि त बिचबिचमा मण्डलीहरू आज के हुन्छ, विभाजित हुन्छ, बाँड्छ, आज त्यो मण्डली रहँदैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ भन्दाखेरि परमप्रभुले बनाउनु पर्दछ मण्डली पनि। यो बेथानी मण्डली खडा गर्नुको लागि परमेश्वरले यति ठुलो मलाई आवाज दिनुभएको थियो, यति ठुलो आवाज दिनुभएको थियो। अनि त्यहाँदेखि र पनि मैले गरिनँ, धेरै दिनसम्म मैले गरिनँ, त्यहाँदेखि पनि भएन। यति भित्रबाट अगुवाई आएको आएकै आएको आएकै हुँदाखेरि अनि त्यहाँदेखि के भयो त भन्दाखेरि आज उपास बसेँ मैले, 40 दिन उपास बसेँ, 38 दिन उपास बस्दाखेरि चाहिँ यो मण्डलीलाई हामीले सुरुवात गर्दै लग्यौँ। यो मात्रै होइन, योभन्दा अगाडि अर्को मण्डली पनि थियो जुन चर्च प्लान्टिङको मलाई एउटा भिजन लगाइदिनु भयो मलाई चाहिँ। हेर्नुहोस् है त, मण्डली खडा गर्नुको लागि तपाईँ र हामीले के गर्नुपर्छ त पहिले भन्दाखेरि नि आज सुसन्देश बोकेर धेरै हिँड्नुपर्दछ। खाएर नखाएर, हिँड्नु सके नसकेर, बामी सरेर पनि। हेर्नुहोस् है, परमेश्वरको काम चाहिँ यसरी गर्ने हो। हामी सकेर मात्रै होइन, भएर मात्रै होइन, हुँदा मात्रै होइन, सक्दा मात्रै होइन, परमेश्वरको वचन सुसमाचार सुनाएर हिँड्नुको लागि चाहिँ हामीले बामी सरेर हिँड्दा हिँड्दा थाक्यो भने बामी सरेर घुँडा टेकेर पनि हामीले गर्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो बेथानी मण्डली परमेश्वरले भन्नुभयो, अब सुरुवात गर, अब सुरुवात गर, अब सुरुवात गर। यति साह्रो आवाज मेरो कानमा गुम्जिन्थ्यो, यति साह्रो कानमा गुम्जिन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ आज मैले बाध्य भयो। अनि त्यहाँदेखि म 13 जना कमिटीमा भएको मान्छे, मैले कमिटीलाई सल्लाह गर्न थालेँ। अनि कमिटीमा सल्लाह गरेर त्यहाँदेखि त्यत्रो विघ्न, त्यत्रो ठुलो चर्चमा चर्चभरि मान्छे धेरै 40-50 घर मान्छे मैले आज मण्डलीमा लगेको थिएँ। तर त्यो लगेको मान्छेहरूलाई मैले एउटा पनि नल्याएर मैले एकजनाले खडा गरेर घुँडा टेकेर सुरुवात गरेको मण्डली। हेर्नुहोस् है त, मान्छेले मण्डली फुटाएर लान्छ, मण्डलीलाई यता जाउँ उता जाउँ कता जाउँ भन्छ। तर मैले 40 घर बराबर मण्डली चाहिँ मैले एउटै पनि नल्याएर, एक घर पनि नल्याएर, हेर्नुहोस् है त, तपाईँ र हाम्रो परमेश्वरदेखि दर्शन आएको यदि हो भने आज तपाईँ र हामीले मण्डली आज भेला पारी हिँड्नु पर्दैन, छुट्याइ हिँड्नु पर्दैन, फुटाइ हिँड्नु पर्दैन। तर परमेश्वरले दिएको दर्शनमा हिँड्नुभयो भने चाहिँ सबै कुरो सफलता हुँदै आउँदछ। हालेलुया। त्यसले गर्दाखेरि आज त्यत्रो मण्डलीहरू म आफैले प्रचार गरेर लगेको मण्डलीलाई मैले त्यही ठाउँमा छोडेँ। हेर्नुहोस् है त, परमेश्वरलाई हेर्नुहोस्, मलाई नहेर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस् भनेर मैले त्यो दिनमा परमेश्वरलाई हेरेर त्यो ठाउँमा बस्नुहोस् है त। जुन ठाउँमा तपाईँहरू बसेको छ त्यही ठाउँमा बस्नुहोस्। परमेश्वरलाई हेरेर आज मलाई दिनुभएको दर्शन र बोझलाई म आज अगाडि बढाउनुपर्छ भनेर मैले आज एकजनालाई, हेर्नुहोस् है त, आज यहाँ गिरिगेसीमा आउँदाखेरि 10 घर बराबर अर्काको चर्चको मान्छे आउन आँटेको थियो, तर मैले ल्याइनँ उहाँहरूलाई। किन ल्याइनँ भन्दाखेरि प्रार्थना गर, सेवकाईमा हिँड, प्रार्थना गर भनिबसेँ मैले उहाँहरूलाई। तर उहाँहरूलाई मैले ल्याउने सल्लाह दिइनँ, आउने सल्लाह दिइनँ। किन दिइनँ भन्दाखेरि मैले गर्दै गरेको मेरो परमेश्वरले दिएको दर्शन र बोझलाई मैले अगाडि बढाउनुपर्छ। तर अरूको मण्डली मेरोमा आयो भने श्राप आउँछ, किनभने श्राप उहाँहरूलाई मन दुख्छ, त्यहाँको पास्टरहरूलाई मन दुख्छ। अनि त्यो मन दुखेको कारणले कसैलाई मन दुखाएर परमेश्वर काम गर्नु सक्दैन भनेर मैले एकजनालाई पनि ल्याइनँ। किनभने चाहिँ त्यो 10 घर त होइन, तर एकैजनालाई पनि ल्याइनँ। हेर्नुहोस् है त, जे जति छ परमेश्वरलाई हेरेर हामीले काम गऱ्यौँ। आज दिनसम्म परमेश्वरले नै सफलता गरिराख्नुपर्छ, परमेश्वरले नै सबै काम गर्नुभएको छ। हेर्नुहोस् है त, परमेश्वरले सबै काम गर्नुको लागि मलाई दर्शन दिनुभयो, आवाज दिनुभयो, जतिखेर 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 पनि। अनि त्यही आवाज र दर्शनमा हिँडी नै रहेँ। त्यसले गर्दा परमेश्वरलाई नबनाउनु भएको भए, परमेश्वरले यो दिनुभएको होइन थियो भने त आज दिनसम्म यो मण्डली खडा भएर बस्ने थिएन। कति उतार चढाउ आयो, कति घृणा आयो, कति निन्दा गऱ्यो, कति भनाइ गऱ्यो, कति नमिठो नमिठो कुरा आए तापनि यो मण्डली खडा नै भएर बसे। हालेलुया। यो मण्डली खडा नै भएर बसे, किनभने चाहिँ परमेश्वरले दिनुभएको। हेर्नुहोस् है त, आयोगले भन्नुभयो नि, तपाईँले दिनुभएको तपाईँ लानुभयो, धन्यको तपाईँको नाउँ। हेर्नुहोस् त, त्यसै कारण परमेश्वरले आज खडा गर यो मण्डली, यो मण्डली तैँले सुरुवात गर, तेरो जीवनदेखि काम गर्छु भन्दै लाँदा भन्दै लाँदा भन्दै लाँदाखेरि म पनि थकित भइनँ। हेर्नुहोस् है त, मान्छेले जति भने पनि थकित भएन। हितोपदेश 10:25 भन्छ, आज के आउँछ? बोनारेर आउँछ अरे, समस्याहरू मडारेर आउँछ, तर मडारेर जाँदछ। समस्यालाई हेर्ने होइनौँ, तर हामी चाहिँ परमेश्वरलाई हेऱ्यौँ भने चाहिँ परमेश्वरको काम प्रशस्त हुँदो रहेछ। हालेलुया।
त्यसले गर्दाखेरि आज परमेश्वर काम प्रशस्त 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 हुँदै हुँदै गए। अनि बाइबल परमेश्वरले भन्नुभयो, मण्डली खडा गर मात्रै होइन, तेरो जीवनदेखि म ठुलो काम गर्छु। अनि परमेश्वरले काम गर्नु थाल्नुभयो। हेर्नुहोस् है त, परमेश्वरले काम गर्नु थाल्नुभयो। यहाँनिर हामी फेरि पनि हेर्छौँ है त, मत्तीको पुस्तकमा जानेछौँ। अनि मत्तीको पुस्तकमा गएर आज हामीहरू कहाँ हेर्छौँ? 18 पदलाई मात्रै। म तिमीहरूलाई भन्छु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोका त्यसमाथि विजय हुने छैन। हेर्नुहोस् है त, नरकको ढोका चाहिँ विजय हुँदैन। किन? परमेश्वरको राज्यमा नरकको ढोका कहिले पनि विजय हुन सक्दैन। यहाँ भन्छ कि म तिमीलाई भन्छु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। आज तपाईँ र हामी चाहिँ परमेश्वरले भन्दो रहेछ यहाँनिर है त, मण्डली, म मण्डली स्थापित गर्छु। आज तँलाई चाहिँ तँ चाहिँ पत्रुस हौ भनेको छ यहाँ चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ के गर्छु, म मेरो मण्डली चाहिँ यस चट्टानमाथि बसाल्छु। तपाईँ र हामी चाहिँ परमेश्वरलाई हेर्दाखेरि एउटा चट्टान जस्तो बनिनु पर्दछ। परमेश्वरले भन्छ प्रभु येशू नै एउटा चट्टान हुनुहुन्छ, प्रभु येशू नै एउटा पहाड हुनुहुन्छ। त्यसै गरेदेखि भनेदेखि चाहिँ के भन्दाखेरि म चाहिँ मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु। परमेश्वरले स्थापित गरेको चाहिँ कसैले लडाउनु अनि गिराउनु नसक्दो रहेछ। परमेश्वरले दिनुभएको कुरा चाहिँ कसैले हराउन नसक्दो रहेछ, यहाँ वचनले भन्छ। तर नरकको ढोका त्यसमाथि विजय हुने छैन। हेर्नुहोस् है, परमेश्वरको इच्छा अनुसार हिँड्नुभयो भने, परमेश्वरको इच्छामा बस्नुभयो भने, परमेश्वरको आवाज चाहिँ सुनिरहनु भयो भने चाहिँ नि कसैले हराउन नसक्दो रहेछ। नरकको ढोका चाहिँ विजय हुन नसक्दो रहेछ। परमेश्वरले के हो भन्दाखेरि मण्डली भनेको छ। मण्डली चाहिँ तपाईँ र हाम्रो जीवनमा आज छान्नु भएर तपाईँ र हाम्रो जीवनमा काम गर्नु यदि हो भने चाहिँ कसैले हराउन नसक्दछ। तल भन्छ है त, म तिमीहरूलाई स्वर्गीयको राज्यको साँचो दिनेछु र जे तिमीहरूले पृथ्वीमा बाँध्छौ त्यो सो स्वर्गीयमा बाँधिनेछ, जो तिमीहरूले पृथ्वीमा फुकाउला त्यो स्वर्गीयमा फुकाउनेछ। किनभने चाहिँ यहाँ चाहिँ के भन्छ, साँचो दिनुभएको छ। यहाँ चाहिँ आएर हेर्दाखेरि हेर्नुहोस् है त, म तिमीहरूलाई स्वर्गीयको राज्यको साँचो दिनेछु। हेर्नुहोस् है त, परमेश्वरको इच्छामा हिँड्नु हो भने, परमेश्वरको दिएको दर्शनमा हिँड्नु हो भने चाहिँ के हो त, साँचो दिनुहुँदो रहेछ। हालेलुया, हालेलुया। किन परमेश्वरले साँचो दिनुहुँदो रहेछ? परमेश्वरको दर्शनमा परमेश्वरको बोझ बोकेर तपाईँ र हामी हिँड्नु पर्दछ। हेर्नुहोस् है त, बोकेर हिँड्दाखेरि चाहिँ के गर्दछ, नरकको ढोकाहरू आज बन्द गर्ने साँचो, स्वर्गीयको ढोकाहरू खोल्ने साँचो तपाईँ र हाम्रो हातमा दिनुहुँदो रहेछ। हालेलुया। अनि जे बाँध्छौँ नि हामीहरू पृथ्वीमा, सारा शैतानको युद्धहरू बाँध्छौँ नि, सारा कुराहरू बाँध्दछौँ नि, तर स्वर्गीयमा बाँधिँदछ। किनभने चाहिँ तपाईँ र हामी चाहिँ साँचो परमेश्वरको दर्शनमा हिँड्नुभयो भने, परमेश्वरको आवाज सुन्नु यदि हो भने, आज एउटै मात्रै दर्शन, एउटै मात्रै आवाज तपाईँ र हामीलाई दिनुहुन्न, तर हामीले कार्य गर्दै जाँदाखेरि एउटा कामदेखि अर्को काम दिँदछ है त। त्यसले गर्दाखेरि आज मण्डली खडा गर्दै गर भन्नु भएन, तर मण्डली खडा गरेपछि धेरै कामभन्दा धेरै काम मलाई दिनुभयो, परमेश्वरले मलाई दिइराख्नुभयो है त, दिइराख्नुभयो। त्यसै कारण आज धेरैसम्म यो मण्डलीलाई चलाइरहनलाई ज्ञान बुद्धि शक्तिदेखि लगाएर सब कुरो परमेश्वरले दिइराख्नु भएको छ। अनि हामीले फेरि मत्ती 7 प्रभु आज 24लाई पनि हेर्नेछौँ है त। प्रभुको वचन यसरी नै भन्दछ, यसै कारण जसले यी मेरा यी वचनहरू सुन्छन् र पालना गर्छन्। हेर्नुहोस् है, वचन सुनेर पालना गरेको जीवनमा चाहिँ अद्भुत र मिराकल काम हुँदछ। हालेलुया, हालेलुया। त्यसै कारण वचन सुनेर मात्रै होइन, पालना गर्नुपर्दछ। मेरा यी वचनहरू सुन्छन् र पालना गर्छन्, म एकजना बुद्धिमानी मानिससँग त्यसको तुलना गर्नेछु। हेर्नुहोस् है त, वचन सुनेर पालना गर्नु चाहिँ परमेश्वरले चाहिँ एउटा बुद्धिमानी मान्छेसँग तुलना गर्नुहुँदो रहेछ। हालेलुया, हालेलुया। त्यसै कारण तुलना गर्नुहुँदो रहेछ। अनि जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो, हुरी चल्यो, बाढी आयो अनि हुरी चल्यो, त्यस घरमाथि बजड्यो पनि त्यो घर ढलेन, किन त्यो चट्टानमाथि बसालेको थियो। हेर्नुहोस् है त, घर चाहिँ के हो, अघि भन्नुभएको छ नि यता 16मा हामीले हेऱ्यौँ भने आज मेरो मण्डली चाहिँ चट्टानमाथि बसाल्नेछु भनेको छ।
त्यसै कारण यहाँ चाहिँ के भन्छ, वचन सुनेर पालना गर्नुभयो भने यहाँ परमेश्वरको वचनले यहाँ पनि भन्दछ है, हुरी बाढी समस्या कति आउँछ, गिल्ला भनाइ निन्दा नराम्रो नमिठो कुराहरू धेरै भन्छ, तर पनि परमेश्वरले नि त्यो मण्डलीलाई के गर्दो रहेछ, चट्यानमाथि बसालिनु राख्दो रहेछ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र हामीले चाहिँ वचन सुनेर परमेश्वरको आवाजलाई सुन्ने र परमेश्वरको दर्शनलाई हेरेर हामी हिँड्छौँ। यदि हो भने तपाईँ र हामीलाई परमेश्वरले लड्न गिर्न नदिँदो रहेछ। किनभने लड्न गिर्न बाधा विघ्न समस्या हरेक कुरादेखि चाहिँ बचाइराख्नु रहेछ। हालेलुया। त्यसले गर्दाखेरि 2018 मैले जुन ठाउँमा म आएँ त्यहाँ आउँदै गर्दाखेरि आज के गरेँ, 3 दिन 3 रात उपास बसेँ। हेर्नुहोस् है त, पानी मात्रै पिएर आज 3 दिन 3 रात खाना नखाइकन म उपास बस्नुतिर लागेँ। परमेश्वरको काम गर्नुको लागि सजिलो छैन। हामीले मजाले खाएर राम्रो लाएर मिठो मात्रै बोलेको सुनेर चाहिँ हाम्रो परमेश्वरको काममा अगाडि बढाउन हामी सक्दैनौँ। प्रभु येशूलाई हाम्रो हेर्नुपर्छ। प्रभु येशूलाई तपाईँ र हाम्रो निम्ति कुटाइ पिटाइ गिल्ला भनाइ कति खाएर चाहिँ त्यो क्रुसमा जानुभयो तपाईँ र हाम्रो निम्ति। तपाईँ र हामीले जीवन पाउनु लागि, शान्ति पाउनु लागि, आनन्द पाउनु लागि, चङ्गाइ पाउनु लागि, स्वतन्त्र आउनुको लागि त प्रभु येशूले गर्नुभयो भने तपाईँ र हामीले समस्यालाई हेर्नु हुँदैन, तर समस्यालाई नहेरिकन परमेश्वरलाई हेर्नुभयो भने परमेश्वरले नै सब कुरो समाधान गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न सकेका छौँ। हालेलुया। यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा पनि बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि पनि दोस्रो पटक तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले पनि उहाँलाई भने, ज्यू प्रभु, म जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो भेडालाई चराऊ। उहाँले तिनलाई तेस्रो पटक पनि भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए। हेर्नुहोस् है त, पत्रुस दुखित भए। त्यतिखेर के भयो? पत्रुस दुखित भयो। प्रभु येशूले सोधिराख्नुभयो, सोधिराख्नुभयो, पत्रुस दुखित भयो। अनि त्यतिखेर चाहिँ दुखित भएको छ। अनि दुखित भएर किनकि उहाँले तेस्रो पटक तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। र तिनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनी तपाईँलाई थाहै छ। हेर्नुहोस् है त। अनि येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। हेर्नुहोस् है त, पत्रुसलाई चाहिँ यसरी परमेश्वरले दर्शन दिनुहुन्छ है त। मण्डली खडा मात्रै गर भन्नु भएन, तर मण्डली खडा गरेपछि परमेश्वरले भन्नुभयो, हेरचाह गर, चराऊ, खुवाऊ भनेर। त्यसै कारण पास्टरहरूले वचनहरू खुवाइरहेको हुन्छ, खुवाइरहेको हुन्छ। तपाईँहरूलाई आत्मिक खुराकहरू चाहिँ खुवाइरहेको हुन्छ। शरीरको खुराक त खुवाउनु सक्दैन पास्टरहरूले, दिन प्रतिदिनको खुराक त खुवाउनु सक्दैन, तर परमेश्वरको वचन खुवाऊ भनेको यो चाहिँ परमेश्वरको वचन खुवाऊ। त्यसै कारण जन्मिँदादेखि मरेसम्म पास्टरले जिम्मेवारी लिएर नै गरेको हुन्छ। हेर्नुहोस् है त, जिम्मेवारी लिएर डेलिकेसन गर्ने समयमा डेलिकेसन गरिदिएको हुन्छ, बर्थडे गर्ने समयमा बर्थडे गरिदिएको हुन्छ। आज बोलाउँदैन, आदर गर्दैन भने त त्यो त केही बात छैन, तर उहाँहरूको काम चाहिँ जिम्मेवारी निभाउने काम हुन्छ। किनभने अगुवा पास्टरको यहाँ के भनेको छ वचनले, खुवाऊ चराऊ भनेको छ। त्यसले गर्दाखेरि आत्मिक खुराक चाहिँ प्रत्येक आइतबार काम छोडेर, निन्द्रा छोडेर, भोक छोडेर, तिर्खा छोडेर, थाक्यो नभनी, गलियो नभनिकन खुवाएको हुन्छ। हेर्नुहोस् है त, योभन्दा पहिले पहिले मेरो खुट्टा साह्रै दुख्थ्यो, मेरो खुट्टा चुँडे जस्तै भएर दुख्थ्यो देब्रे खुट्टा चाहिँ। हेर्नुहोस् है त, डक्टरमा गयो, डक्टरले काट्नुपर्छ भने म त काट्दिनँ भने, बरु मरे पनि यो खुट्टा काट्दिनँ भने। अनि मेरो खुट्टा एकदम जोट्ने चाहिँ मेरो चुँडे जस्तो दुख्ने, अनि मलाई नाच्नु पनि नसक्ने, अनि म धेरै उभिनु नसक्ने, त्यो अवस्था पनि म सकिनँ भनिनँ कहिले पनि। दिनुभएको परमेश्वरले दिनुभएको आज मेरो भारहरू मैले निभाइ नै बसेँ। आज मेरो खुट्टाले कति साह्रो मलाई पर्थ्यो र पनि मैले त्यो कुराहरू मैले जुन भारहरू आउँछ आइतबार त्यो भारहरूदेखि लगेर हरेक कुरो मेरो भार निभाउने काम गरि नै रहेँ। हेर्नुहोस् है त, परमेश्वरको दिएको जिम्मेवारी सकेर मात्रै होइन, तर हामीले खुट्टा टेकेर हिँड्नु राख्यौँ भने घुँडा टेकेर बामी सरेर पनि गर्नुपर्छ भनेर परमेश्वरको वचनले सिकाउँछ। त्यसले गर्दाखेरि तपाईँ र हामीले पनि मण्डलीमा के गर्नुपर्छ भन्दाखेरि सहायता गर्ने काममा पनि त्यतिकै गर्नुपर्दछ। हालेलुया। जब मोशा हात थाके तब तिनीहरू एक ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए। तिनी त्यसमाथि बसे र हारून र हुरले चाहिँ तिनका हातहरू थामिराखे। एउटाले एकपट्टि, अर्काले अर्कोपट्टि, यसरी नै सूर्य नअस्तैसम्म तिनको हात स्थिर रहे। अनि यहोशूले अमोनीकाहरूको फौजलाई तरवारले जिते। हेर्नुहोस् है त, परमेश्वरको जन काम गर्दै गर्दाखेरि थाकेको हुन्छ। पास्टर अगाडि नै वचन खुवाउँदै गर्दा, शिक्षा दिँदै गर्दा, भेडा बाख्रा मण्डलीलाई हेरचाह गर्दै गर्दाखेरि कति भनेको जस्तो कुरा हुँदैन, कति भनेको जस्तो काम गरिराखेको हुँदैन। हेर्नुहोस् है त, आज मण्डलीले साथ दिएको हुँदैन। तर यहाँ हरुन र आज मोसाको हात चाहिँ कसले थामेछ? हरुन र हुरले थामेको छ। त्यसरी मण्डलीले थाम्नुपर्छ। हरुन र हुरले जसरी मोसाको हात थामे अनि यहोशूले चाहिँ के गरे? अमोनीकाहरूको युद्ध जित्नको लागि तरवारले सबै मारे भन्दछ है त। किनभने मोसाले हात माथि उठाउँदाखेरि चाहिँ आज यहोशूले युद्ध जिते, तर हात तल झर्दाखेरि के गर्थ्यो? अमोनिकाहरूले जिते। त्यसले गर्दाखेरि हात चाहिँ माथि नै दुईजना आएर थामिराखे। आज हात माथि गर्दा गर्दा थाकेको थियो, मोसाको हात थाकेको थियो, तर समाइदिए, दुईपट्टि आएर हरुन र हातले समाइदिए। त्यसरी मण्डलीले चाहिँ पास्टरले गर्दै गर्दा, शिक्षा खुवाउँदै गर्दा आज हात थाम्नु पर्दछ। हेर्नुहोस् है त, आमा लिडरहरूले आमाहरूको बिचमा काम गरेर हात थाम्नुपर्छ, जवानहरूले जवानको बिचमा काम गरेर हात थाम्नुपर्छ। मण्डलीले के हुँदैछ चर्चमा सबै कुरोमा हातैमा लगाएर हात थाम्नुपर्छ। पास्टर अगाको हात गलिराखेको हुन्छ, थाकिरहेको हुन्छ, हुँदैन कि भन्नु सक्दैन कि भन्ने बेला आइरहेको हुन्छ, निराश आइरहेको हुन्छ, हताश आएको हुन्छ, समस्याले घेरिरहेको हुन्छ। काम गर्दैन त एउटा स्टेपदेखि अर्को स्टेप काम गर्दाखेरि कति थाकेको कति गलेको बेलामा मण्डलीले चाहिँ हो र आज हरुन र हारले जस्तो मोसाले जसरी हात थामे त्यसरी थामिदिनुपर्छ। अनि मात्रै मण्डली पास्टर अगुवाले जित्न सक्दछ, मण्डलीमा काम गर्न सक्दछ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि चाहिँ आज मण्डलीको जिम्मेवारी ठुलो छ। मण्डली आएर बस्ने अनि जाने, उठेर जाने मात्रै होइन काम। मण्डलीले काम गर्नुपर्ने चाहिँ के हो? मैले 40 घरभन्दा पनि बढ्ता मण्डलीमा पास्टरको आज काम गर्थेँ। पास्टरले भन्नुभयो मलाई मेरो प्रार्थनाको उद्धार। हेर्नुहोस् है त, आज मण्डलीले काम गर्दैछ। मेरो यो बेथानी मण्डली एउटा नमुना बन्छ भनेर म पनि धेरै प्रार्थना गरेको हुन्छु। आज हात थाम्ने काम गर्नुपर्छ। मण्डलीमा सूचना प्रचार गर्ने काममा हात थाम्नुपर्छ। हेर्नुहोस् है त, मण्डलीको सूचना गर्ने हात थाम्नुपर्छ। गएर घर घरमा प्रचार गर्नुपर्छ। आज प्रार्थना गर्नु सिकाउनुपर्छ। नयाँ विश्वासीलाई प्रार्थना गर्नु सिकाउने, आज यसरी प्रार्थना गर्छ, यसरी हिँड्नुपर्छ भनेर डोर्याइराख्ने। जसले प्रचार गरेर ल्यायो त्यही मान्छेलाई डोर्याइरहनुपर्छ, डोर्याइरहनुपर्छ, डोर्याइरहनुपर्छ। यो चाहिँ हरुन र हुरले कहाँ हात थामे जस्तै मण्डलीमा हातैमाले काम गर्ने हो। हेर्नुहोस् है त, हालेलुया। जवानले जवान ल्याउनुपर्छ, बुढा मान्छेहरूले बुढा मान्छे नै ल्याउनुपर्छ, बुढी मान्छेहरूले बुढी मान्छे सुसमाचार सुनाएर ल्याउनुपर्छ। हालेलुया। एउटा हात थाम्नु भनेको कुरा चाहिँ यो हो। आज के हो भन्दाखेरि नि हात थाकेको बेलामा, गलेको बेलामा, समस्या आएको बेलामा पास्टरहरूले के गर्नुहुन्छ भन्दा नि छोडी पनि दिन्छ। कति कति मण्डलीले राजीनामा पास्टरहरूले दिएको छ। किनभने मण्डलीले हात नथापेको भएर, मण्डलीले सहयोग नगरेको कारणले, मण्डलीले कुनै काममा सहयोग नगरेको कारणले गर्दाखेरि पास्टर प्रचार गरेर हिँड्ने हो र मण्डली प्रचार गर्नु हिँड्ने हो। हेर्नुहोस् है त, मण्डली प्रचार गर्नु हिँड्ने हो, पास्टर प्रचार गर्नु हिँड्नु भ्याउँदैन। आज कतिखेरको वचन कतिखेर रेडी गर्ने, कतिखेर वचन कतिखेर रेडी गर्ने। हेर्नुहोस् त, यो वार्षिक आज हाम्रो 17, आज वैशाख 17 गतेको थियो, तर आज माथि टाइम आएको छ। किन भन्दाखेरि नभ्याएर, नथाहा भएको कारणले गर्दाखेरि। त्यसै गरी थाकेको कतिवटा कामहरू मिलाउँदा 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 नसकेको हुन्छ। हेर्नुहोस् है त, मलाई नेपालमा हुँदाखेरि आज धेरै सहयोग मेरो छोराछोरीले नै गर्नुभयो। हेर्नुहोस् है त, आज के गर्नुभयो? आज यहाँनिर पाउल यहाँनिर पहिले नै आउनुभएको थियो। उहाँहरूले बेला बखतमा मलाई खर्चपातमा हात पक्रिदिनु भयो, थामिदिनु भयो। अर्कोतिर हेर्छ भने आज मलाई आज यहाँ पिरतिर दावा पास्टरले धेरै सहयोग गरिदिनु भयो। हेर्नुहोस् है त, बाइबल ट्रेनिङमादेखि लगाएर हरेक सेमिनारदेखि लगाएर हरेक काममा उहाँहरूले सबै मिलाइदिने कामहरू गरिदिनु भयो। पिरतीले वार्षिक पिरतिर दावा पास्टरले धेरैभन्दा धेरै के गर्नुभयो भन्दाखेरि आज उहाँहरूले चाहिँ मलाई आज वर्सिपमा गाउनदेखि लगाएर हरेक काममा सहायता गर्नुभयो। हालेलुया। अनि उहाँहरूले मेरो दर्शनलाई हात पक्रिदिनु भयो, सहायता गरिदिनु भयो, अनि म यो ठाउँमा छु अहिलेसम्म। हालेलुया। त्यसले गर्दाखेरि यहाँ आउने छोराछोरी यहाँदेखि नै हामीलाई खर्चपातमा बेला बेला नै सहायता गरिदिनु भयो। कति मण्डलीले सहायता गरिदिनु भयो, कति आपाले यहाँनिर मण्डलीमा बुढो मान्छे देख्छ होला तपाईँहरूले, केही नगरेको, बोल्नु नसक्ने, नजान्ने देख्दो होला, तर पनि उहाँहरूले आज वर्षमा 6-6 महिनामा वर्षमा 12वटा सुँगुर हामी बेच्थ्यौँ। एउटा सुँगुरभरिमा हामीले 10,000 6 महिनामा ल्याउँथ्यौँ। त्यसले हामी बाइबल ट्रेनिङहरू राख्ने कामहरू हामी धेरै गर्थ्यौँ। आफूले पालेको जीवजन्तुलाई व्यापारको आज नाफादेखि लगाएर हरेक चाहिँ हामीले बाइबल स्कुलमा लगानी गऱ्यौँ। अनि लगानी गरेको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले अझै माथि आशिष दिनुभयो, अझै माथि आशिष दिनुभयो। आज हामी टिचरहरू बोलाएर आउँछौँ, तर पोहोरको सालमा हामीले के गऱ्यौँ भन्दाखेरि आज $100 राख्यौँ यो ठाउँको लागि। तर $100 त हामीले के गर्छौँ, घन्टाको दिन्थ्यौँ, घन्टाको। हेर्नुहोस् है, टिचरलाई घन्टाको दियौँ। 10 दिनमा $100 दिनुभयो भने हामीले टिचरहरूलाई कति दिनुभयो होला? हेर्नुहोस् है त, 2 दिन पढाए पनि हामीले 1000-1200 पैसा यसरी दिएर पठायौँ। तर हामीले यसरी गरेर लगानी गरिरहेका छौँ। होला सजिलो देख्दा होला हो, तर लगानी कसरी गरेको छ हेर्नुहोस् है त। परमेश्वरले दिनुभएको दान र वरदान अब हामीले चलाउनुपर्छ। हामी प्रत्येकलाई दिनुभएको छ, हामीले नचलाएको, हामीले नगरेको, हामीले अल्छी मानेको, तर अल्छी नमानी, थाक्यो नभनी, गल्यो नभनी आजको दिनसम्म मैले परमेश्वरको काम गरिरहेँ, गरिरहेँ, गरिरहेँ। तर मेरो माटो कसैलाई माटो नमिलेछ भने म गर्छु भनेर मैले परमेश्वरसँग प्रतिज्ञा गरेको छु। हालेलुया, हालेलुया। त्यसै गरेर मान्छेले रोकेर छेकेर मलाई छेक्नु सक्दैन, रोक्नु सक्दैन। म परमेश्वरको काम गर्ने मान्छे हो। हालेलुया। तपाईँ र हामीले आज हातेमालो हात थाम्ने कामहरू धेरै गर्नुपर्छ। लेबीको पुस्तक 6:13 पदले भन्छ, वेदीको आगो निभ्न नदेऊ, वेदीको आगो निभ्न नदेऊ, वेदीको आगो निभ्न नदेऊ। तपाईँ र हाम्रो प्रार्थना निभ्नु हुँदैन। हेर्नुहोस् है त, प्रार्थना निभ्नु हुँदैन। तपाईँ र हामीले प्रार्थना गरिरहनुपर्छ, मण्डलीको लागि प्रार्थना गरिरहनुपर्छ, अरूको निम्ति हामी विलाप गरिरहनुपर्छ, अरूको निम्ति नै हामीले विलाप गरिरहने, गरिरहने, गरिरहने हुनुपर्छ। किनभने हामी आफ्ना लागि होइन, विषय राख्दैन आफ्नो लागि होइन, तर अरूको निम्ति तपाईँ र हामीले विलाप चाहिँ गरि नै रहनु पर्दछ। हालेलुया। अनि हामीले विलाप गर्नु नै वेदीको आगो निभ्न नदेऊ भनेको चाहिँ यही हो। अरूको निम्ति विलाप गरिरहौ, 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 अघिलाई अरू मान्छेलाई अगाडि बढ्नु देऊ। आज 10 कन्यामा के भयो भन्दाखेरि नि 5 कन्या चाहिँ निर्बुद्धि थिए, 5 कन्या बुद्धिमती थिए भन्छ। बुद्धिमती कन्याहरूले के गरे? प्रार्थना गरिरहे, गरिरहे, गरिरहे। अनि प्रभु येशू आउँदाखेरि बिहाको भोजमा उहाँलाई पस्न सजिलो भयो, प्रभु येशूसँग सँगै जानुभयो, सक्नुभयो। तर नगर्ने, मन पर्दा गर्ने, मन नपर्दा गर्ने, मन पर्दा गर्ने, मन नपर्दा गर्ने, रिस उठ्दाखेरि नगर्ने, रिस नउठ्दाखेरि गर्ने, त्यो हुँदैन। परमेश्वरको राज्य ख्यालठट्टा हुँदैन, परमेश्वर राज्य ख्यालठट्टा होइन। तर यहाँनिर प्रतिज्ञा गरेको छ, हेर्नुहोस् है त, हामीले दोस्रो राजामा हेऱ्यौँ भनेदेखि त यहाँनिर के भएको छ भन्दाखेरि आज के भन्छ भने नि, एलिसाले एलियालाई पछ्याइरह्यो भन्छ, पछ्याइरह्यो भन्छ, पछ्याइरह्यो भन्छ। तपाईँ र हाम्रो जीवनमा नि दर्शन अगाडि बढाउनु यदि हो भने, तपाईँ र हाम्रो जीवनमा उन्नति प्रगति आउनु यदि हो भने पास्टरसँग तपाईँ र हामी मिलाप गरेर सेवकाईमा अघि बढिरहनुपर्छ। हेर्नुहोस् है त, गरिरहनुपर्छ। पास्टरसँग रिस उठेर तपाईँ र हामीले सेवकाई गर्नु सक्दैनौँ। पास्टरसँग चाहिँ रिस उठ्यो अनि हामी प्रचार गर्नु सक्दैनौँ। पास्टरसँग मिलेर प्रचार गर्नुपर्छ। म प्रचार यो ठाउँमा गएर प्रचार गर्छु अनि प्रार्थना गरिदिएको हुन्छ, उहाँ विलाप गरिदिएको हुन्छ, आत्मा जित्नु सकोस्, आत्मा बचाउन सकोस् भनेर प्रार्थना गरेको हुन्छ। हेर्नुहोस् है त, आफूले गरेको मात्रै, आफ्नो इच्छाले गरेको चाहिँ सबै भलखाँडीमा कतिजना प्रचारकहरू भलखाँडीमा गएछ प्रचारकहरू, कतिजना अब मण्डलीमा काम गर्ने भलखाँडीमा गएछ। किन? पास्टरसँग चाहिँ रिस बोक्यो अनि त्यहाँदेखि गयो आफ्नो इच्छाले। तर केही पनि हुन सक्दैन, केही हुन सक्दैन, केही हुनेवाला पनि छैन। परमेश्वरको इच्छा बाहेक केही हुन सक्दैन। उहाँले दिएको दर्शन र बोझ बिना हामीले केही पनि गर्न सक्दैन। त्यसै कारण यहाँनिर भन्छ पछ्याइरहे भन्छ, पछ्याइरहे भन्छ। हामीले हेऱ्यौँ भने आज 2:1 पददेखि नै हेऱ्यौँ भने पछ्याइरहे भन्छ। तर हामीले 9 पदमा गऱ्यो भने के भन्छ भने एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? पछ्याइरहेको कारणले पास्टरले पनि त्यसरी नै हेरेको हुन्छ। एलियाले जसरी भन्यो नि, तिमीबाट मलाई उठाइलानु अघि तिमीलाई म के गरौँ त? तपाईँको आत्माको दोबारा भाग पाउन हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए। एलिसाले के गर्नुभयो? म अब काम गर्छु तपाईँको, परमेश्वरको काम गर्छु, तर तपाईँले गर्नुभएको भन्दा मलाई दोबार भाग बेसी दिने पाउने हक चाहिँ मलाई दिनुपर्छ भनेर भन्नुभयो। यहाँ जवाब दिनुभयो। एलियाले भने, तिमीले त गाह्रो कुरो पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ भनेको छ। यहाँ हेर्नुहोस् है त, आज उठाइलगेको देख्यौ भने, अनि त्यसरी बात गर्दै गर्दै लाँदाखेरि हामीले उँधो पढ्यौँ भने आज एलियालाई उडाइलगेको चाहिँ एलिसाले देख्नुभयो भनेर हामी पाउँछौँ तल। हेर्नुहोस् है त, एलिसाले एलिया उडेर लाँदै गरेको देखे, पछ्याइरहँदा पछ्याइरहेछ। आज मण्डलीमा तपाईँ र हामीले पनि काम चाहिँ आज भरपुरी मन आज उदार चातीले गरिरह्यौँ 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 भने चाहिँ एलियाले भन्दा एलिसाले बेसी दबर भाग पाएछ। हामी 13मा गएर हेर्यौँ, एलिसाले एलियाको खास्टो झरेको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभे। तब त्यहाँ तिनले एलियाको खास्टोको झरेको खास्टो पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाको परमेश्वर अब कहाँ हुनुहुन्छ? हेर्नुहोस् है त, उहाँले सोध्नुभयो, अब कहाँ छ त परमेश्वर? एलियाको परमेश्वर कहाँ छ? एलियाको झरेको खास्टो टिपेर उहाँले हान्नुभयो। हेर्नुहोस् है त। अनि तल गएर हामी हेर्छौँ दुई भाग भएको छ। खास्टोले हिर्काएपछि पानी दुई भाग भए, अनि दाहिने देब्रे भएर दुई भाग भएर ओभानो भूमिमा पार तरे भन्छ। एलियाले पनि त्यसै गरेको थिए, पानीलाई हिर्काए, दुई भाग भए अनि पहाड तरेको। तपाईँ र हामी पनि एलिसाले जस्तो एलियालाई जसरी पछ्याए त्यसरी पछ्याउनु भयो भने नि त्यसरी नै तपाईँहरूमा शक्ति आउँदछ, भरपुरी आउँछ, दर्शन बोझहरू आउँदछ। किन भन्दाखेरि चाहिँ नि आज एलिसाले एलियालाई पछ्याइरहेको थिए, पछ्याइरहेको थिए। त्यसले गर्दाखेरि ओभानो भूमिमा हिँडे भन्छ। तपाईँ र हामी समस्यालाई समाधान गरेर तपाईँ र हामी चाहिँ परमेश्वरको उपासनामा हिँड्न सक्दछ। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरको आज उपासनामा तपाईँ र हामी हिँड्नको लागि चाहिँ तपाईँ र हामी पनि पछ्याइरहनुपर्छ। पवित्र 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 आज काम गर्ने जनहरूसँग तपाईँ र हामी मिलेर पछ्याउनुपर्छ। एकजना व्यक्ति आज बेलागीमा एकजना व्यक्ति थियो, तर मसँग कहिल्यै हिँड्नु मान्दैन थियो त्यो मान्छे। म प्रार्थना गर्नु जाउँ भन्थ्यो, हिँड्दैन थियो त्यो मान्छे मसँग। हेर्नुहोस् है त, ऊ 8 वर्षको विषयहरू भन्थ्यो, तर मसँग हिँड्नु मान्दैन थियो। आज जाउँ प्रार्थना गर्नु फला जग्गा भन्यो भने उहाँ त कहाँ जाने के जाने। एकजना भाइ थियो मेरो मण्डलीमा, त्यो भाइसँग मात्रै हिँड्नुहुन्थ्यो उहाँ चाहिँ, त्यो भाइ र बहिनीसँग मात्रै। अनि मैले हेरेँ उहाँहरूलाई हेर्दै जाँदाखेरि के भयो त, मैले के देखेँ त मैले भन्दाखेरि प्रभुमा तल र माथि नमिल्दो रहेछ भन्ने कुराहरू मैले त्यो बुझेँ। हेर्नुहोस् है त, प्रभुमा जुन मान्छे माथि छ, जुन मान्छे तल छ, त्यो तल भएको मान्छेले नि माथि भएकोसँग हिँड्नु सक्दैन। उहाँलाई डर छ, पोल छ, उहाँहरूसँग हिँड्नु सक्दैन। किनभने उहाँको शक्तिमा चाहिँ परमेश्वरको शक्ति भएको कारणले हिँड्नु नसक्दो रहेछ भन्ने कुरामा त्यतिखेर मैले बुझेँ। हेर्नुहोस् है त। अनि कतिजना बौलाहरूलाई प्रार्थना गर्नु जानु पर्थ्यो, जाउँ भन्यो भने हिँड्नु हुँदैन थियो। मैले नानीहरू जमाना लिएर जान्थेँ अनि गीत थालिदिन्थेँ, अनि गीत थालेपछि उहाँहरूले गाउनु थाल्थ्यो, म प्रार्थना गरेको गरेकै गर्थेँ। अनि त्यहाँदेखि उहाँहरूले फेरि अर्को गीत थालिदिन्थे, त्यो मैले गाउँको गाएकै गर्थेँ। अनि म प्रार्थना गरेँ गरेको अचम्मचकित कामहरू त्यहाँ हुन्थ्यो। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र हामीले नि अभिषेक जनसँग हिँड्यो भने तपाईँ र हामी अभिषेक सर्दछ। हालेलुया। आज एलियाको अभिषेक एलिसालाई सर्यो, आज दबार भाग अझै बढी आयो। हेर्नुहोस् है त, किन एलियासँगै एलिसा हिँडिराख्नुभयो, हिँडिराख्नुभयो, हिँडिराख्नुभयो। त्यसले गर्दाखेरि चाहिँ एलिसालाई एलियाको प्रार्थना अभिषेक सरे। त्यसले गर्दा हामीले अभिषेक जनसँग हामी हिँडेर हिँड्यौँ भने तपाईँ र हामीले पनि त्योभन्दा बढ्ता काम गर्न सक्नुहुन्छ। प्रभु येशूले भन्नुभयो, तिमीहरूले मैले भन्दा बढ्ता काम गर्नुहुन्छ भनेर हामीले यूहन्नाको पुस्तकमा हेर्दछौँ। हालेलुया। त्यसै कारण भजन सङ्ग्रह हामीले 118 हामीले 22 पदमा हामी हेर्छौँ भनेदेखि हामी के पाउँदछौँ है त, हेर्नुहोस् है त। त्यसले गर्दाखेरि तपाईँ र हामीले चाहिँ आज परमेश्वरलाई तपाईँ र हामी हेरेर जहिले पनि हिँडिराख्नु पर्दछ अनि सबै कुरोमा सफलता अनि विजय आउँदछ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरले दिनुभएको यहाँनिर 22 पदमा कसरी भन्दछ है त, जुन ढुङ्गालाई भवन निर्माण गर्नेले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। हेर्नुहोस् है त, प्रभु येशूलाई कतिले घृणा गरे, कतिले निन्दा गरे, कतिले नराम्रो थोक भने, तर परमेश्वर प्रभु येशू नै सबै थोक संसारको एउटा के भन्नुभयो, एउटा चट्यान बनाउनु भयो। हालेलुया। आज सबैले रद्द गरेको भन्छ, सबैले रद्द गरेको, सबैले फालेको, सबैले घृणा गरेको, आज त्यो के भयो, कुनाको शिर ढुङ्गो बन्यो भन्छ। त्यसै कारण तपाईँ र हामीलाई मानिसले घृणा गर्ला, निन्दा गर्ला, डाहा गर्ला, नमिठो भन्ला, तर परमेश्वरलाई तपाईँ र हामीले हेरिराख्नु भयो भने, हेरिराख्नु भयो भने चाहिँ सबै थोक हुँदछ। हालेलुया। मान्छेले धेरै ठुलो मण्डली हेर्छ, ठुलो मण्डली बनाउनु चाहिँ आफूबाट छ ठुलो मण्डली हुने नहुने। हेर्नुहोस् है त, मण्डली अल्छे भयो भने कहाँ ठुलो मण्डली हुँदछ? हेर्नुहोस् है, म एक्लैले 40 घर ल्याएँ भने अर्कोले 40 घर ल्यायो भने को 280 घर हुँदैन? 4जना ल्यायो भने कति हुन्छ? 160 घर हुन्छ।
चारैजना ल्याउँदा 160 घर हुन्छ त। अनि अल्छे भएर अनि अर्काको मण्डली ठुलो मण्डली हेर्दै गयो, छैन, यता पनि छैन उता पनि छैन, मानेको पत्ताको पानी जस्तो नि ढल्किन्छ यता र उता, मण्डली ढल्की मात्रै रहन्छ। यता पो धेरै छ, यता पो शिक्षा राम्रो दिन्छ, यता पो जवान छ, तर जवानले जवान ल्याउनुपर्छ, त्यही ठाउँमा वृद्धि गर्नुपर्छ। एकजना व्यक्तिले बिहा गर्यो भने के गर्छ? एकैजना हुन्छ। बिहा गरेपछि दुईजना हुन्छ, दुईजना भएपछि बच्चा हुन्छ, तिनजना हुन्छ, चारजना हुन्छ, पाँचजना हुन्छ, छजना हुन्छ, कतिजनाले 12 जना जन्मिन्छ, कतिजनाले 15 जना जन्मिन्छ, कतिले कतिजना जन्मिन्छ। हेर्नुहोस् है त। अनि कति भयो? वृद्धि भएको होइन? वृद्धि भएन। 5 भाइ छोराको आज 10-10 जना छोरा भयो भने कतिजना भयो? 50 जना भयो। भयो कि भएन? त्यसरी नै जन्माउनुपर्छ मण्डलीमा, अनि मण्डली वृद्धि हुँदछ। हालेलुया। अनि हामी अल्छी गर्छौँ, एकजना साथीलाई प्रचार गरेर ल्याउँदैन, तर त्यतै पो कुद्छ बरु, ल्याउनुको साटो त कुद्नुतिर लाग्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ के भएको? त्यो चाहिँ परमेश्वरको दर्शनमा हिँडेको हो होइन। आज लडेको त्यो चाहिँ गिरेको, त्यो चाहिँ आज पहाडतिर पल्टिगएको त्यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र हामी स्थिर बस्यौँ भने, प्रभु येशूलाई हेर्नुभयो भने सब कुरा सफलता आउँदछ। मैले मेरो छोराछोरीलाई भन्ने गर्छु, म जहिले पनि भन्ने गर्छु, परमेश्वरलाई हेर्ने गर, परमेश्वरलाई हेर्ने गर, परमेश्वरलाई हेर्ने गर, परमेश्वरमा नजर चाहिँ परमेश्वरमा राख, मानिसमा होइन भन्छु म चाहिँ। जहिले पनि भन्छु। म चाहिँ आज कुनै मिस्त्रीलाई हेरिनँ, कसैलाई पैसा हेरिनँ, लुगाफाटा लाइनँ। त्यो दिनमा लुगाफाटा थिएन, खुट्टामा चप्पल थिएन। मैले सेवकाई गर्दाखेरि खुट्टामा चप्पल थिएन, लुगा थिएन, लुङ्गी बेरेर मैले सेवकाई गरेको त्यतिखेर। पेटीकोट फाटेको, साडी लाउँ भने पेटीकोट छैन। यस्तो अवस्थामा हामीले सेवकाईलाई हेऱ्यौँ, मान्छेलाई दियौँ हजार हजार डलर, 15,000 डलर हजार दिनमा पढाउनेलाई 1000 दिउँ, 1500 दिउँ, 2000 दिउँ, 3000 पनि दिउँ। टाढोको नजिकको टिचरहरू हेरेर कुन टिचरले कुन टिचिङ गर्छ हेरेर हामीले यसरी नै पैसा दिइरह्यौँ। तर आफूले नलाएर, आफू नखाएर, उपवास बसेर यति साह्रो जिउलाई सुकाएर चाहिँ परमेश्वरलाई मात्रै हेरेर हामीले काम गऱ्यौँ त्यतिखेर। हालेलुया। त्यसै मण्डली खडा भएर आज दिनसम्म बसेको होइन, तर यो गवाईहरू बाँड्नु पनि धेरै छ। अनि त्यसले गर्दाखेरि आजहरूले हारले जस्तो मण्डलीले धेरै कुरोमा हात थाप्नुपर्छ, प्रचार गर्नेदेखि हात थाप्नुपर्छ, सेवकाईमा हात थाप्नुपर्छ, आमाहरूको बिचमा आमाहरू किन लिडर राखेको? एकजना आमा लड्दै गएका आमालाई उठाउन सकोस् भनेर, शिक्षा दिनु सकोस् भनेर, अडबङ्गे आमालाई सिधा बाटोमा ल्याओस् भनेर, बाटो बिराएका आमालाई सिधा ल्याओस् भनेर। हेर्नुहोस् है त। तर आमाहरूले कसरी काम गर्नुपर्छ? परमेश्वरको उपासनामा गएर काम गर्नुपर्छ। आज यहाँ यहोशूलाई भने, मोशाको पछाडि यहोशूलाई भनेको छ कि हेर, साहसी हौ, बलियो हौ, देब्रे दाहिने नफर्की, आज सिधा बाटो हिँड, तँलाई मैले मोशालाई जसरी प्रतिज्ञा गरेँ त्यो तँलाई म दिनेछु। त जता गए पनि सफलता, जता गए पनि सफलता, जता गए पनि सफलता हुनेछ। हेर्नुहोस् है त, जतासुकै हिँड्यो पनि परमेश्वर बाहेक यताउता ढल्की फल्की गरेन भने परमेश्वरमा सबै कुरोमा सफलता, उन्नति, प्रगति आउँदछ। हालेलुया। त्यसले गर्दाखेरि उन्नति प्रगति आउनुको लागि चाहिँ आज के गर्नुपर्दछ त भन्दाखेरि आज सिधा हिँड्नु पर्दछ, साहसी अनि बलियो हुनुपर्दछ। हालेलुया। अनि यहाँ परमेश्वरको वचनले भन्छ, आज परमेश्वरले, परमप्रभुले यहाँ भन्छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेले गरेको परिश्रम व्यर्थ हुन्छ। आज परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेले गरेका रखवाली व्यर्थै हुनेछ। तपाईँ र हामीले गरेको काम सबै कुरो व्यर्थ हुन्छ। सबै कुरो परमेश्वरले नै हो, सबै गर्ने परमेश्वर हो। त्यसले गर्दा परमेश्वरले गरेको हो भन्नुपर्छ हामी तपाईँ र हामीले। आज तपाईँ र हामी यहाँ छौँ, परमेश्वरको इच्छाले गर्दा यहाँ छौँ। परमेश्वरले तपाईँ र हामीले सुरक्षा राख्नुभएको छ र यहाँ छौँ, सहायता गर्नुभएको छ र यहाँ छौँ। तपाईँ र हामीले यो कुराहरूलाई जान्नुपर्छ र मण्डलीमा एक अर्कामा हातेमालो गर्दै अगाडि बढाउनुपर्छ। मसँग हात थाम्दाखेरि कसरी हात गल्दाखेरि हात थामिरहे, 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 थामिरहे। त्यसरी मण्डलीले पनि पास्टरको हात थाकेको बेला, गलेको बेला, कति कुरा नभएको बेला, त्यतिखेर उहाँहरूको पनि परिवार हुन्छ, खानु दिनुपर्छ, लाउनु दिनुपर्छ, खानेकुरो। मैले अस्ति एकरमा गएर यही कुरा भन्दै थिएँ, पास्टरले भिजिट गर्नु आएन होइन, पास्टरको घरमा भिजिट गर, पास्टरको फिसहरू कति रित्तो छ होला, पास्टरको काम गर्नु गएको छैन। जतिखेर पास्टर चाहिँ प्रचार गर्ने, सङ्गति दिएको दिएको कतिखेर काम गरेर पास्टरले खान्छ होला त? पास्टरले के गरेर खान्छ होला त? हामीले कुरो बुझ्नुपर्छ, यो कुरो बुझ्नु जरुरी छ। किनभने पास्टर थाकेको बेला पास्टर घरमा भोकाइ, अब पास्टरलाई पनि मासु खानु मन लाग्छ, पास्टरलाई पनि मिठो मिठो खानु मनपर्छ, राम्रो लुगा लाउनु मनपर्छ, तर छैन। हेर्नुहोस् है, छैन। मण्डलीको सेवकाईमा अनि म मण्डली छोड्छु भनेर पास्टर त्यसै हिँडेको हो र? होइन, त्यसै हिँडेको होइन। तर पास्टरको घरमा रित्तो छ। जतिखेर मण्डलीले भिजिट गरेर आएन, प्रार्थना गर्नु आएन, कम्प्लेन, पास्टरलाई दुःख, पास्टरको दुःखलाई नहेर्ने, पास्टरको दुःखलाई नबुझिदिने, पास्टरलाई जतिखेर पनि याङ याङ मात्रै गरिरहने, अनि हेर्नु आएन, प्रार्थना गरेन, पास्टर कतिखेर बिमार हुन्छ, बिमार भएको बेलामा आएर प्रार्थना गरी नदिने मण्डलीले, मण्डलीले पास्टरको लागि प्रार्थना गरिदिनुपर्छ। मेरो पास्टर असल बसेको, स्थिर बस्न सकेको होस्, नलडोस्, नगिरोस्, आज परमेश्वरको काम गर्न सकोस् भनेर प्रार्थना गर्नुपर्छ मण्डलीले। अनि पास्टरलाई जोस जागर हौसला आउँदछ, लड्दै गरेको बेलामा नि साहस आउँदछ, शक्ति आउँदछ। किनभने शिक्षा खुवाउनुको लागि, नतर भने पास्टरले नि कुन मन परे अलिकति पैसा ल्याएर अलिकति खुवाइदिन्छ। किन? पास्टरले थाकेको बेला भोकै भोकै कसले गर्नु सक्छ? भोकै को बस्नु सक्छ? सक्दैन। त्यसले गर्दाखेरि पास्टरले खानु परेको हुन्छ। पास्टर घरमा भात पकाएर सबै छैन, कहाँबाट ल्याउने? एकजना पास्टरले, म यो गवाई बाँडिरहने गर्छु म, एकजना पास्टरको घरमा खानेकुरो केही छैन अरे, केही छैन अरे, केही छैन अरे। हेर्नुहोस् है, कति दिनको भोकै अरे पास्टर त, पहाडको जग्गामा केही छैन। हेर्नुहोस् है, मण्डली धनी धनी मण्डली छ अरे, तर पास्टरले आएर केही पनि दिँदैन अरे। अनि पास्टर आमा त गइगयो अरे माइत। हेर्नुहोस् है त, यो खानु पनि नपाउने, कहाँ म सेवाकाई गर्छु, कहाँ यो शिक्षा दिएर बस्छु, कहाँ यिनीहरूलाई सेवा दिएर बस्छु, अब म माइत जान्छु, माइत जानुभयो अरे। बिचरा पास्टर बाबु त पास्टर आमा त गयो माइत गएर खानुभयो होला, तर पास्टर बाबु छैन, फेरि पनि केही छैन घरमा, केही छैन, केही छैन, केही छैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि एउटा माग्ने बोजूले के गर्नुभएछ भने मागेको पैसा ल्याएर दिएको भए त हुन्थ्यो नि, त्यो पनि माग्ने बटुको चाहिँ दिएछ अरे। एउटा बटुको माग्दै हिँडेको बटुको ल्याएर पास्टर बाबु लिनुहोस् न, के दिउँ मैले अरू, यही बटुको छ, यही बटुको लिनुहोस् भनेछ अरे। अनि त्यतिखेर यसो हेरेछ अरे पास्टरले, त्यो बटुको लिउँ भने त्यसलाई भोलिदेखि माग्ने बटुको छैन, के लुगा थाप्दा मात्रै हो। नलिउँ भन्दा पनि पास्टर बाबु लिनुहोस् न, मेरो भएको यति नै हो, म के दिउँ तपाईँलाई, म के दिउँ, मेरो भएको यति हो। बिचरा माग्ने बटुको हृदयमा प्रभु बल्यो। अनि पास्टरले लिएछ अरे त्यो बटुको। हेर्नुहोस् है त, धनी मानी भएको मण्डलीले, धेरै सम्पत्ति भएको गाई बस्तु भएको मण्डलीले, अब धन धानहरू कोदो मकै ट्याप्प भएको मण्डलीले दिएन रहेछ अरे। हेर्नुहोस् है त, कति साह्रो शैतानले त्यो मण्डलीलाई आज नदिनु मन वञ्चित गरिदिए, किनभने प्रभुको राज्यमा अघि बढ्छ भनेर। त्यसले गर्दाखेरि माग्ने बोजूले बटुको दिए, अझै उनीहरूको माग्ने आज एउटा बटुको दिए पनि उहाँहरूलाई झन् प्रशस्त भए। हेर्नुहोस् है, दिनेको हात जहिले पनि माथि हुन्छ। हेर्नुहोस् है, दिनेको हात जहिले पनि माथि हुन्छ, तर नदिनेको हात चाहिँ के हुन्छ? जहिले तल हुन्छ, थाप्ने मात्रै हुन्छ, थाप्ने मात्रै हुन्छ। अनि त्यसले गर्दाखेरि प्रार्थना गरिदिनु पर्ने हुन्छ, धेरै प्रार्थनाहरू गरिदिनु पर्ने हुन्छ। पास्टरले मात्रै प्रार्थना गरेन होइन, तर मण्डलीले प्रार्थना गरिदिनुपर्छ। टिममा चाहिँ हिँड्नुपर्छ। आमाहरू लिडर त्यसै राखेको होइन, त्यो आमा लिडरलाई थाहा छ थपाना बस्नुको लागि बनाइदिएको होइन, तर टिम बाँधेर हिँड्नुहुन्छ होला, आज काम गर्नुहुन्छ होला भनेर राखेको हुन्छ। कमिटी त्यसै राखेको होइन, कमिटी चाहिँ काम गर्नुको लागि राखेको, कमिटी चाहिँ परमेश्वरको काम गर्नुको लागि राखेको। कमिटी चाहिँ जाने आउने, आउने ताली बजाउने, शुक्रबार भेला हुने आमाहरू, अनि त्यही आमाहरू बाँड्ने, त्यही आमाहरू वचन बोल्ने, त्यही आमा, त्यो एउटा आमाले अर्को आमा ल्याउनुपर्छ, अनि जोबानले पनि अर्को जोबान ल्याउनुपर्छ। आमाहरूले आमाहरू भेला पार्नुपर्छ, निराशको परेको आमाहरूलाई हौसला दिनुपर्छ। अरूको बिरामी दुख बिमारमा प्रार्थना गर्छ, पास्टरले मात्रै प्रार्थना गर्ने होइन, पास्टर चाहिँ अन्तर्विन्ती गरिराखेको हुन्छ, प्रभुसँग मात्रै बिन्ती गरिराखेको, प्रार्थना गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि मण्डलीको आमा लिडरहरूले, जोबान लिडरहरूले चाहिँ हात थाम्ने यदि पास्टरको हो भने काम गर्नुपर्छ। हालेलुया। अनि हामी फेरि पनि हिब्रूको पुस्तकमा जाँदैछौँ। अनि हिब्रूको पुस्तकमा यसरी भन्छ, मोशाभन्दा पनि येशू अझै बढी गौरवशाली ठहरियो। जसरी घरभन्दा पनि घर बनाउने नै बढी आदर हुन्छ, किनभने घरभन्दा घर बनाउने परमेश्वरले तपाईँ र हामीले यो मण्डली बनाउने चाहिँ परमेश्वर हो। हेर्नुहोस् है त, तपाईँ र हामीले भन्छ यो मण्डली चाहिँ मैले बनाएको होइन, तर परमेश्वरले खडा गर्नुभएको, मेरो जीवनदेखि परमेश्वरले कार्य गर्नुभयो, त्यसै काम गर्दै लानुभयो। आज मैले आफ्नो छोराछोरीलाई पनि मैले पास्टरको अभिषेक गर्ने कामहरू हरेक काममा जिम्मेवारीमा बढाउँदै लगेँ, हुर्काउँदै, चेलापनमा हुर्काउँदै लगेँ। हेर्नुहोस् है त, आज मोशाभन्दा पनि येशू अझै बढी गौरवशाली ठहरियो र जसरी घरभन्दा पनि घर बनाउने नै बढी आदर हुन्छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनिएका हुन्छ, तर सबै थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। हेर्नुहोस् त, परमेश्वर रहेछ कि रहेनछ त?
बनाउनु त मानिसले बनायो नि, तपाईँ हामीले चर्च बनाउँछौँ, तपाईँ र हामीले मण्डलीमा हरेक सुसमाचार सुनाउँछौँ, काम गर्छौँ, तर बनाउने चाहिँ को रहेछ भन्दाखेरि चाहिँ परमेश्वर रहेछ। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरले सबै थोक गरेको परमेश्वरलाई चाहिँ माथि राख्नुपर्छ। परमेश्वरलाई तल होइन, कहिले पनि परमेश्वरलाई माथि राख्नुपर्छ। सबै थोक गर्ने चाहिँ घर चाहिँ मानिसबाट बने तापनि बनाउने को रहेछ त? बनाउने त परमेश्वर नै हुनुहुँदो रहेछ। त्यसै कारण यो बेथानी मण्डली खडा गर्ने बनाउने परमेश्वर हुनुहुन्छ। यो दिन यो समयसम्म उहाँले यो मण्डलीलाई आज धेरै काम गर्नको लागि उहाँले सब थोक गर्नुभयो। उहाँलाई धन्यवाद अनि महिमा प्रशंसा दिनुपर्छ। त्यसै गरी प्रार्थना गर्दाखेरि नि कि आराधना गरेर प्रार्थना गर्ने कि आराधना गरेर प्रार्थना गर्ने कि प्रार्थना गरेर आराधना गर्ने, हामीले यो कुरा लिनुपर्छ। हेर्नुहोस् है त, कि प्रार्थना गर्ने, पहिले प्रार्थना गर्ने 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 प्रार्थना सबै अन्तर्बिन्दु सकेपछि आराधना गर्ने। तपाईँ र हामीले धन्यवादको आराधना गर्नु पऱ्यो नि। आराधना गर्यो, धन्यवादलाई प्रशंसा दिनु पऱ्यो, उचाल्नु पऱ्यो। त्यतिखेर कि त आराधना गर्यो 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 गर्यो, आराधना गरेर प्रार्थना गर्ने हो। हामीले जस्तो गाउनु जाँदछ त्यस्तै प्रार्थना गरे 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 अनि आराधना गर्ने कि आराधना गरेर प्रार्थना गर्ने। अनि परमेश्वरलाई प्रार्थना गरेर यो र त्यो भन्ने काम लाउने मात्रै होइन, परमेश्वरलाई धन्यवाद दिनुपर्छ, उचाल्नुपर्छ, प्रशंसा दिनुपर्छ, आराधना चढाउनुपर्छ। आराधनाले चाहिँ छुटकारा ल्याउँछ, आराधनाले चाहिँ शक्ति आउँदछ, आराधनाले विजय आउँदछ। त्यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ आराधनाभित्र तपाईँ र हामी बस्नुपर्दछ। हालेलुया। त्यसै कारण यो बेथानी मण्डली आजको दिनसम्म परमेश्वरले नै सबै थोक गर्नुभयो। 14 वर्षसम्म परमेश्वरले यो ठाउँमा राख्नुभयो, अनुग्रह गर्नुभयो, सब थोकमा सहायता गर्नुभयो, परमेश्वरले नै खडा गर्नुभयो। तर खडा मात्रै गर्नु भएन, तर उहाँले काम गर्नुभयो। त्यो काम गरिराख्नु भएको छ भने धन्यवाद महिमा दिनुपर्छ।